हे गाइज, आज चाहिँ मैले धेरै टाइमपछि मम्मीसँग कुरा गरेको घरमा होइन।
गिलिबाललाई।
मम्मीले चाहिँ क्या खुसी हुँदै तोरीबारी देखाउँदै हुनुहुन्थ्यो होइन। अनि मलाई पनि यो हेर्दै त्यहीँ पुगे जस्तो लागिरहेको थियो कि। अनि क्या बच्चाको बेलाको याद आइरहेको कि मलाई चाहिँ। आजको दिन चाहिँ अलिकति ब्याडै थियो गाइज। आज जबमा म लेट पुगेको थिएँ, रिजन म पछि भन्छु है त। म आज यति राम्रो कोइन घुम्न गएको थिएँ, कोइन हेरौँ है त। अनि आज चाहिँ धेरै दिनपछि म र सुजन दाई गीत गाएको है भिडियो कलमै। हेलो, गुड मर्निङ एभ्रिवान, स्वागत छ तपाईँलाई मेरो मिनी भ्लगमा। उठेर यसो झ्याल उघारेर हेरेको है, हिउँले पुरेको सहर अस्तव्यस्त थियो आफ्नै तालमा। आजको वेदर भन्नुपर्दा चाहिँ खुलेकै थियो, हल्का बादल लागेको, अब घाम त त्यस्तै हो लाग्ने। अनि ढिला नगर्ने म ज्यान स्यान तन्काएर दाँत साँत मस्काउँदै बाथरुम छिरेँ। बाहिर हिउँ नै परे पनि चिसो पानीले नुहाउने चलन छैन मेरो। मस्त नुहाएर फ्रेस भएँ, खानासाना खाए सुत्न लाग्यो। एकैछिनमा तेन्चोले कल गर्छ, त कहाँ हो खुर्काइहाल, तेरो आज सिफ्ट थियो त किन नआएको काममा? तिन छक्क परेर ढले एकछिन। हत्ता न पत्ता रेडी भएर म कुदेँ कामतिर है। काम चाहिँ मेरो फ्यामिलीमा हो, तपाईँलाई थाहा छँदैछ। अनि हतारको बेला झन् लतार्के। बाटोमा सिङ्गो त रातो बलिरहेको रहेछ, म एकछिन रोकेँ, त्यसपछि हरियो बलियो, म हिँडेँ। चिप्लोमा लड्दै र पड्दै कुद्दै म काममा पुगेँ। आज मार्ने भयो तेन्चोले भनेको थिएँ होइन, तर केही भनेन। यो चाहिँ फर्किने बेला हो गाइस, मलाई सम्झायो तेन्चोले, अर्को टाइमदेखि सिफ्ट राम्रोसँग हेरेर सिफ्ट थाहा नभए कल गर्नु, म भनिदिइहाल्छु भनेर भन्नु। अनि म ड्रेस सेस चेन्ज गरेर कामबाट निस्किएँ गाइस। फाइनली बाहिरको वातावरण चाहिँ यस्तो थियो है, मस्त। अनि यो ठाउँमा चाहिँ राति यस्तो रमाइलो हुन्छ कि झिलिमिली बत्ती बलेर। अनि म यो आज राति आउँछु भन्ने प्लान। बाटोमा जाँदा त एउटा राम्रो कोइन छ होइन, म त्यो कोइनमा छिरेँ है। यस्तो राम्रो थियो कि पार्क है, जताततै हिउँै हिउँ। अनि राति झन् कस्तो बबाल देखिन्थ्यो होला है। गाइस welcome, coin visit गर्नु है त, तपाईँहरूले कस्तो रहेछ कोइन कमेन्ट गर्नु है त। यति रमाइलो भएको थियो नि कोइनमा है। म एक्लै भए पनि कोइनमा लडीबडी नेचरको चाहिँ एकदम फ्यान हो, बिग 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 फ्यान, किनकि मलाई नेचर मनपर्छ।
म चाहिँ
रमाउनको लागि, एक्लै हिँड्नको लागि, मेरो लाइफको खुसीको अर्को पार्ट जस्तै हो कि। अनि गाइज म रुम आइपुगेँ होइन, अनि रुममा एकछिन बसेँ। आज आइतबार, मम्मीले मेरो गएको छुट्टी हुन्छ भन्ने थाहा। अनि मम्मीसँग कुरा गरेँ, मम्मीले यस्तो रमाइलो गराइदिनु भयो। अनि त्यसपछि सुजन दाईसँग कुरा गरेँ एकछिन, मस्त लगाएर गीत गाएँ है। अनि अगाडि अगाडि देखेको भिडियोमा मैले भनेको थिएँ नि त, बेलुका झिलिमिली बत्ती हेर्न आउँछु भनेर। म एक्लै भए पनि लुखुर लुखुर आइपुगेँ गाइस। मैले भने नि त मलाई खुसी हुनको लागि साथी चाहिँदैन कि, म एक्लै नै काफी छु कि रमाउनु। खासै राम्रो त थिएन, तर पनि वाउ देखाएको थियो है। यसको नजिकै क्रिसमस ट्री थियो है, अनि क्रिसमस ट्री पनि हेरेँ। अनि त्यसपछि लुखुर लुखुर एक्लै घरतिर फर्किएँ। घरतिर फर्किने टाइममा कुम्बिनी छिरेँ। त्यहाँ भेनिला योगुरुतो भन्ने मैले दही किनेँ।